यो एमाले माधव कुमार नेपाल सहित 7 नेता देऊवा सरकारमा प्रवेश, सबै नेतालाई मन्त्री पद मिल्ने। मातृकाले ओली विरुद्ध प्रयोग गरेका शब्द हटाउन सभामुखको निर्देशन। लुम्बिनीका निवर्तमान मुख्यमन्त्री पोखरेलले सार्वजनिक गरे 45 बुँदे प्रगति सूचीसहित। मोहम्मद अफ्ताब आलमको मुद्दाको सुनवाई हुँदै एमाले सांसदबाट राजीनामा दिएका डाँगीलाई मुख्यमन्त्रीले बनाए प्रमुख सल्लाहकार। लुम्बिनीको सरकारमा मन्त्री बनेका शाहीलाई एमाले सोध्यो स्पष्टीकरण। काङ्ग्रेस केन्द्रीय समितिको बैठक केही छिनमै बस्दै मेडिकल कलेजले तोकिएको सिट सङ्ख्याभन्दा बढी भर्ना नगर्न अदालतको निर्देशन। केसी नेतृत्वको लुम्बिनी सरकारको पहिलो बैठकले गर्यो 8 निर्णय। काङ्ग्रेस केन्द्रीय सभापतिको मनोनयन शुल्क 30,000, जिल्ला सभापतिको 10,000। माधव नेपाललाई केशव बडालको आग्रह, अध्यक्ष पद चाहिएको भए चुनाव लड्नुहोस्। महाधिवेशनको नयाँ कार्यतालिकामा सहमति जुटेन। लुम्बिनीका नवनियुक्त मुख्यमन्त्री र मन्त्रीले लिए शपथ। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। मातृकाले ओली विरुद्ध प्रयोग गरेका शब्द हटाउन सभामुखले निर्देशन दिएका छन्। दर्शकबिन प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध माओवादी केन्द्रका सांसद मातृका यादवले प्रयोग गरेका असभ्य शब्दहरू संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले शुक्रबारको बैठकको सुरुमै अवरोध गरेपछि सभामुख सापकोटाले बिहिबार विशेष समय यादवले बोल्ने क्रममा प्रयोग गरेका अशब्द नियमावलीहरू प्रतिकूल हुने शब्दहरू हटाउन निर्देशन समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका निवर्तमान मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो कार्यकालमा भएका मुख्य 45वटा प्रगति सार्वजनिक गरेका छन् भने पोखरेलले सामाजिक सञ्जालमा फेसबुक मार्फत प्रगति विवरण सार्वजनिक गरेका छन्। 3 वर्षमा 5 महिना 25 दिन मुख्यमन्त्री रहेका पोखरेलले आफ्नो कार्यकालमा व्यक्तिगत र स्वास्थ्यगत रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने सन्दर्भमा महत्त्वपूर्ण काम अघि बढेको दावी गरेका छन् भने उनले साउन 27 गते राजीनामा समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। रौतहटमा बोम विस्फोटको अभियोगमा थुनामा रहेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलमको मुद्दाको आज सुनवाई हुँदैछ। आलमको मुद्दा न्यायाधीश प्रकाशमान राउत र कुमार रेग्मीको इजलासमा पेशी रहेको छ भने आलमले 43 नम्बरको थुनुवा निवेदक सर्वोच्चमा दायर गरेका थिए भने 2077 असोज 12 गते दर्ता भएको निवेदनमा उनलाई थुनामा पठाउने निर्णय बदर हुनुपर्ने माग गरिएको थियो भने जिल्ला उच्च हुँदै उनको मुद्दा सर्वोच्चमा आएको थियो भने आलमको मुद्दा रौतहट जिल्ला अदालतमा विचाराधीनमा रहेको थियो। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रमुख राजनीतिक सल्लाहकारमा अमरबहादुर डाँगीलाई नियुक्ति गरेका छन् भने मुख्यमन्त्री तथा मन्त्रीहरूको शपथ ग्रहण लगत्तै बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले डाँगीलाई मुख्यमन्त्री केसीको प्रमुख सल्लाहकारमा नियुक्त गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता कृष्ण ध्वजा खड्काले सहायक राज्य मन्त्री स्वतःको सेवा सुविधा पाउने गरी डाँगीलाई मुख्यमन्त्रीको प्रमुख सल्लाहकारमा नियुक्त गरेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले 4 दलीय गठबन्धनलाई सघाएको भन्दै लुम्बिनी प्रदेशका 2 जना सांसदलाई कारबाहीका लागि प्रक्रिया अगाडि बढाएको छ भने एमाले चुनाव चिन्हबाट निर्वाचित नवलपरासीका सांसद अजय शाही तत्कालीन नेकपाको सूर्य चिन्हबाट जितेकी विमला ओलीले नयाँ सरकार बनाउन दावी गरेको निवेदनमा हस्तान्तरण समेत गरेपछि कारबाही प्रक्रिया अघि बढाएको एमाले सचेतक भूमेश्वर ढकालले जानकारी दिएका छन्।
दर्शकबिन ढकालले साईलाई लिखित स्पष्टीकरण सोधेका छन् भने ओलीलाई पार्टी अध्यक्ष केपी ओलीले पठाएको स्पष्टीकरण यसअघि नै बुझाएको उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतले नेपाल मेडिकल काउन्सिलबाट तोकिएको सिट सङ्ख्या भन्दा बढी गैर कानुनी रूपमा भर्ना गर्न नपठाएको फैसला गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संयुक्त इजलासले गरेको फैसलामा पूर्व पाठमा मेडिकल कलेजका विद्यार्थीहरूको समस्या समाधान गर्न आदेशको माग गर्दै दायर गरेको रिट निवेदकमाथि उक्त फैसला गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा वडादेखि केन्द्रीय सभापतिसम्मका लागि उम्मेदवारी शुल्क प्रस्ताव गरिएको छ भने बिहिबार पार्टी सभापति शेरबहादुर देऊवा निवास बुढानीलकण्ठमा बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले निर्वाचन समितिले बनाएको निर्देशनका पेश गरेका छन्। बैठकमा महाधिवेशनमा मनोनयन शुल्क बढाउन प्रस्ताव समेत गरिएको छ भने सभापतिको मनोनयन शुल्क 30,000, उपसभापतिको 25,000, महामन्त्रीको 25,000, सहमन्त्रीको 20,000, केन्द्रीय सदस्य 10,000 र उम्मेद्वार मनोनयन शुल्क बुझाउनु पर्ने प्रस्ताव गरिएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य केशव बडालले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी छोडेर नजान आग्रह गरेका छन् भने एकताका लागि पर्याप्त आधार भएकोले अघिभूत छलफल गरेर पार्टी एकताका लागि नै लाग्नुपर्ने जोड दिएका छन्। आज शुक्रबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा नेता बडालले भने यसअघि एकताका लागि बनेको कार्यदलको 10 बुँदे प्रतिवेदन पार्टी नेतृत्वलाई बुझाएको छ भने यो नै एकताको आधार रहेको उनले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। बीपीमा पटक पटक अख्तियारको छापा, तर दोषीमाथि किन हुँदैन कारबाही? दर्शकबिन व्यतिथि अस्तव्यस्त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिहिबार छापा मारेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले छानबिन सुरु गरेको छ भने अख्तियारको केन्द्रीय कार्यालयबाट एसएसपी टेकबहादुर तामाङको नेतृत्वमा आएको 5 जना टोलीले प्रतिष्ठानको खरिद र निर्माण सम्बन्धी कागजात पत्र नियन्त्रणमा लिएको छ। दर्शकबिन उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले जिम्मेवारी सम्हालेको 16 महिनामा अख्तियारको टोली प्रतिष्ठान छिरेको दोस्रो पटक रहेको छ। अख्तियारको टोली उपकुलपति डाक्टर गिरीले कोभिड-19 अस्पतालका लागि व्यापारीसँग मिलेर कमर्सल स्वास्थ्य सामग्री आइसो र H2 ventilation खरिद गरेको भन्ने उजुरीका आधारमा अख्तियारले गत 2077 चैत्र 10 गते प्रतिष्ठानमा छापा मारेको थियो भने यस बेला डाक्टर गिरी काठमाडौँ थिए भने यसपटक पनि चारैजना पदाधिकारी काठमाडौँ भएका बेला अख्तियारले छापा मारेको छ। डाक्टर बलभद्र प्रसाद दास र डाक्टर राजकुमार रनियाको उपकुलपति भएका बेला अख्तियारले अनेक पटक छापा मारेर कागजपत्र जफत गरेको भन्दै यस्तै यहाँको व्यतिथि अध्ययन गर्न सरकारले पटक पटक टोली खटाए पनि अध्ययन गरेको भने कारवाही गरेको छैन।